बार्सेलोनाले ट्रान्सफर मार्केटमा हल्ला चाहिँ लास्टै फैलाउने हो, तर ट्रान्सफर चाहिँ खासै धेरै गर्न सकेको छैन। बार्सेलोनाको फ्यान्सहरूको के छ हल्ली चल्ली, कमेन्ट सेक्सनमा लेखिहाल्नु होला है त। रिसेन्टली अब सबैजनाले सुनिसकेका छ, रोड्रीसँग बार्सेलोनाको रुमर चलिरहेको छ। बार्सेलोना एकदमै सिरियसली इन्ट्रेस्टेड छ रोड्रीको लागि भन्ने कुरा आइरहेको छ। सो यो टपिकमा आज हामी कुरा गर्छौँ र अरू बार्सेलोनाको ट्रान्सफर मार्केटमा के के भइरहेछ, त्यो सबै विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला र पुरा भिडियो हेर्नुहोला। अहिलेसम्म बार्सेलोनाको ट्रान्सफरमा के के भइरहेछ, सबै कुरा यो भिडियोमा हामी डिटेलमा कुरा गर्नेछौँ। सुरुवात हामी रोड्रीबाटै गरौँ। बार्सेलोनाले रिसेन्टली रोड्रीमाथि हामी इन्ट्रेस्टेड छौँ भनेर अफिसियल्ली अनाउन्स गरिसकेको छ, तर यहाँनिर एउटा क्याच छ, क्याच मतलब प्रब्लम छ। म्यान्चेस्टर सिटीले रोड्रीको प्राइस ट्याग लगभग 80 मिलियन युरोज राखेको छ र रियल मड्रिड रोड्रीमाथि सिरियसली इन्ट्रेस्टेड छ। रोड्रीलाई किन्ने नै भनेर चाहिँ इन्क्वायरी पनि गरिसकेका छ रियल मड्रिडले। तर रियल मड्रिडले 60 मिलियन युरोजको वरिपरिमा पैसा हाल्न तयार छन्, त्योभन्दा ज्यादा चाहिँ हामी तिर्न तयार छैनौँ भनेर भनिसकेका छ। रोड्रीको उमेर 30 वर्ष कटिसकेका छ, रोड्रीको इन्जुरीको रेकर्ड पनि छ र लास्ट सिजन रोड्रीले खासै ज्यादा राम्रो पर्फर्मेन्स दिन सकेका थिएन। अझ ब्यालोन्डोर पछाडि भनौँ, ब्यालोन्डोर जितिसके पछाडि रोड्रीको पर्फर्मेन्स खासै राम्रो भएको छैन। योपालिको वर्ल्ड कपको पर्फर्मेन्स छोड्ने हो भनेदेखि ब्यालोन्डोर जितिसके पछाडि रोड्री आफ्नो प्राइम लेभलमा अथवा बेस्ट लेभलमा आउन सकेकै छैन। सो यही कुरालाई कन्सिडर गरेर रियल मड्रिडले उसको भ्यालुएसनलाई मिट गर्नलाई चाहिँ तयार भएको छैन। उता बार्सेलोना तम्सी तम्सी यो ट्रान्सफर सागाभित्र इन्ट्री गरेको छ। अब कुरा आइरहेछ के बार्सेलोनालाई साँच्चै रोड्री चाहिएको हो त? मेरो एन्सर चाहिँ क्लियरली छ, नो। बार्सेलोनालाई रोड्री चाहिएकै छैन र बार्सेलोनाले रोड्रीलाई अफोर्ड नै गर्न सक्दैन। फेरि किन त्यसो भए रोड्रीको पछाडि लागिरहेछ अथवा हल्ला फैलाइरहेछ बार्सेलोनाले? कारण एकदमै सिम्पल छ। रियल मड्रिड र रोड्रीको ट्रान्सफरलाई अलिकति बिथोल्नको लागि बार्सेलोनाले जस्ट हल्ला फैलाएको। अब जसरी रियल मड्रिडले बार्सेलोना र आल्भारेजको ट्रान्सफर सागालाई बिथोलिदिएको थियो 150 मिलियन अफर गरेर, रियल मड्रिडले 150 मिलियन अफर हान्थ्यो, बार्सेलोनाले 100 मिलियनमा ल्याउन खोजिरहेको थियो। रियल मड्रिडको 150 मिलियनको कारणले गर्दाखेरि बार्सेलोनाको एथलेटिको मेड्रिडसँगको त्यो ट्रान्सफरको सबै कुरा चौपट भएको थियो। सो त्यही कुराको बदला लिने हिसाबले होला सायद बार्सेलोनाले रोड्रीमाथि इन्ट्रेस्ट देखाए जस्तो गरे हो। अब अलरेडी बार्सेलोनासँग डियोङ छ, फ्रेङ्की डियोङ इन्जर्ड छ, 2-4 महिना सायद खेल्दैन होला, तर इन्जर्ड भए पनि 2-4 महिनाको रिप्लेसमेन्टको लागि अथवा 2-4 महिनाको ब्याकअपको लागि अभियसली बार्सेलोनाले 60 मिलियन हालेर रोड्री जस्तो वर्ल्ड क्लास खेलाडीलाई ल्याउँदैन, किनभने रोड्रीको स्यालेरी 100% फ्रेङ्की डियोङको बराबर त हुन्छ। सो यसै पनि बार्सेलोनासँग पैसाको अभाव भइरहेको बेलामा रोड्री ल्याउनु एकदमै मूर्खता हुन्छ। बार्सेलोनासँग मार्क बर्नाल छँदैछ, क्यासाडो छँदैछ, परेको खण्डमा एरिक गार्सिया, जेरार्ड मार्टिनले पनि त्यो सिडिएमको पोजिसनमा खेलिदिन सक्छन् र ग्याबी पनि इन्जुरीबाट आइसकेको छ। सो यो बेतुकको रुमर हो। मलाई चाहिँ लागिरहेछ कि बार्सेलोनाले छिटै यो रुमर अथवा यो ट्रान्सफर सागाबाट आफ्नो हात पछाडि सार्छ। अर्को एउटा एकदमै इम्पोर्टेन्ट ट्रान्सफर अपडेट बार्सेलोनाको फ्यान्सहरूको लागि छ फेरान टोरेसको। जे भिनिसियस जुनियर र रियल मड्रिडको चलिरहेछ, त्यस्तै बार्सेलोना र फेरान टोरेसको पनि चलिरहेको छ। फेरान टोरेसले मेरो स्यालेरी बढा, किनभने मैले अलिकति ज्यादा डिजर्भ गर्छु भनेर आफ्नो डिमान्ड चाहिँ राखेको छ बार्सेलोनाको बोर्डसँग। तर बार्सेलोनाको बोर्डले रिप्लाई के गरेको छ भनेदेखि, तेरो पर्फर्मेन्स अनुसार तैँले स्यालेरी पाइरहेछस्, अरू खेलाडीहरू पछाडि हो तेरो पालो, लाइक त 100% स्टार्टर पनि होइनस् बार्सेलोनाको टिममा। वर्ल्ड कप जितेको जुन कुरा चाहिँ फेरान टोरेसले राखेको छ, बार्सेलोनाको बोर्डले रिप्लाई गरेको छ कि वर्ल्ड कप जित्दाखेरि पनि स्पेनको टिममा ओयरजबल पछाडि मात्र तेरो रोल आउँथ्यो, मतलब त 100% स्टार्टर त स्पेनको टिममा पनि थिइनस्, त्यही भएर त्यो वर्ल्ड कप जित्नुमा चाहिँ तेरो सबैभन्दा ठुलो योगदान अथवा त मेन खेलाडी थिइनस्। बार्सेलोनामा पनि तेरो औकात त्यही हो भाइ, त ऱ्याङ्क वानमा पर्दैनस्, त मेन प्रायोरिटीमा पर्दैनस्। त्यही भएर हामीले जे अफर गरेको छ त्यो स्यालेरीमा कन्ट्र्याक्ट साइन गर्छस् भने साइन गर, हामी चाहिँ हाम्रो स्यालेरीको अफर बढाउनेवाला छैनौँ भनेर बोर्डबाट जवाफ आएको छ र फेरान टोरेस फ्युरियस छ र फेरान टोरेसलाई किन्नको लागि अरू टिमहरू तम्सिरहेछन्। पहिलो नम्बरमा तपाईँहरू सबैजनाले सुनिसक्नुभएको होला, पिएसजी अलिकति सिरियस देखिरहेछ। 50देखि 55 मिलियन अफर गर्ने कुरा आइरहेछ। बार्सेलोनाले 70-80 मिलियन मागिरहेछ, तर I think 55-60 मिलियनभन्दा धेर पिएसजीले दिँदैन पनि होला र पिएसजी सिरियस पनि छ। अर्को एउटा टिम टोटिनम, रुमर आइरहेछ टोटिनमले पनि फेरान टोरेसलाई आफ्नो मेन टार्गेटको रूपमा हेरिरहेछ। र अर्को एउटा क्लब प्रिमियर लिगबाटै एस्टन भिला पनि यो ट्रान्सफर सागामा छिरेको छ। सो अहिलेको कन्डिसनमा फेरान टोरेसको डिमान्ड राम्रै छ है दुनियाँको क्लबहरूमा। पिएसजी, एस्टन भिला र स्पर्स तिनवटा क्लबले इन्ट्रेस्ट देखाइरहेछ। प्रोभाब्ली बार्सेलोनाले फेरान टोरेसलाई बेचिदिन्छ। योभन्दा अगाडिको सिजनमा नै फेरान टोरेसले छोडेर जाने कुरा भइरहेको थियो। बार्सेलोनालाई पैसा चाहिएको छ, स्ट्राइकर किन्नु छ बार्सेलोनालाई। यदि फेरान टोरेस बार्सेलोनाले 55-60 मिलियनमा बेच्न सक्यो भने आल्भारेजको लागि बार्सेलोनाले आफ्नो रेट बढाउन सक्छ। अहिले बार्सेलोनाले 100 मिलियन दिइरहेछ, हुनसक्छ यदि फेरान टोरेस बेच्यो भने 120, 125 मिलियनसम्म पनि आल्भारेजको लागि बार्सेलोनाले अफर गर्न सक्छ। त्यही भएर पनि यो फेरान टोरेसको ट्रान्सफर बार्सेलोनाको लागि एकदमै क्रुसियल हुन सक्छ। अर्को एउटा एकदम खतरा न्युज आएको भनेको ओसिमेनको न्युज आइरहेछ। बार्सेलोनालाई अफर गरिएको थियो ओसिमेन, 26-27 वर्ष कति पुगेको छ ओसिमेन, 65-70 मिलियन कति मिलियन उसको भ्यालुएसन छ। र एजेन्टले चाहिँ यदि बार्सेलोनाले चाहिँ किन्ने रहर गर्छ भनेदेखि चाहिँ ओसिमेन अभाइलेबल छ है भनेर चाहिँ अफर गरेको रहेछ। तर त्यो अफर ओसिमेनको लागि बार्सेलोनासँग मात्र लिमिटेड छैन। एजेन्टले एथलेटिको मेड्रिडलाई पनि त्यो अफर गरेको छ, ओसिमेन किन्ने हो भनेदेखि अभाइलेबल छ है भनेर। र त्यति मात्रै होइन, प्रिमियर लिगमा इभन स्पर्स जसले फेरान टोरेसलाई टार्गेट गरिरहेछ, लगभग इक्वल भ्यालुएसन आउँछ। ओसिमेन र फेरान टोरेसको भ्यालुएसन इक्वल इक्वल छ, 5-7 मिलियनको मात्र फरक होला, 10 मिलियनको फरक होला। सो स्पर्सलाई पनि अफर गरिएको छ र स्पर्स इन्ट्रेस्टेड पनि देखिएको छ। एकदमै चाँडै स्पर्सले कि त फेरान टोरेस कि त ओसिमेन मध्ये एउटालाई अफर हान्न सक्छ भन्ने कुरा भइरहेछ। सेम थिङ एस्टन भिलासँग पनि कुरा चलिरहेको छ, एस्टन भिलाले पनि अफर हान्न सक्छ है यो ओसिमेनको लागि भन्ने कुरा भइरहेछ। सो यदि बार्सेलोनाले आल्भारेज किन्न सकेन भनेदेखि ओसिमेन एउटा एकदमै राम्रो प्लेयर हो जसलाई चाहिँ बार्सेलोनाले ल्याउन सक्छ र ल्याउनु पर्छ पनि। तर अहिलेको जुन ट्रान्सफरको मार्केट छ, प्रिमियर लिगको क्लबहरूसँग यति धेरै पैसा छ, बार्सेलोनाले ओसिमेनसँग पनि अलिकति चाहिँ हतार गर्नुपर्ने सिचुएसन छ। यदि बार्सेलोनाले यो ट्रान्सफरमा अलिकति पनि ढिलाइ गर्यो भनेदेखि कि त एथलेटिको मेड्रिडले लगिदिन्छ कि त प्रिमियर लिगको कुनै न कुनै क्लबले लगिदिन्छ, किनभने प्रिमियर लिगको क्लबहरूसँग योपालि पैसै पैसा छ र स्पर्स अलिकति सिरियस देखिरहेछ। चेल्सीले पनि लान सक्छ, किनभने चेल्सीले धेरैवटा खेलाडीहरू बेच्ने काम गरिरहेछ र चेल्सीलाई डेफिनेटली नयाँ खेलाडीहरू चाहिएको पनि छ। ज्याबी अलोन्सो आइसके पछाडि अलरेडी 300 मिलियनको रेन्जमा त चेल्सीले ओभरअलमा पैसा खर्च पनि गरिसकेको छ। सो बार्सेलोनाको ट्रान्सफरको हल्ला त एकदमै ज्यादा भइरहेछ, तर रियलमा इम्प्याक्टफुल ट्रान्सफर बार्सेलोनाले खासै धेरै गर्न सकेका छैन। अहिलेसम्म बार्सेलोनाले गोर्डन त किनिसक्यो जो चाहिँ स्टार्टर हो, एडिएमी किनिसक्यो जो squad rotation starter plus rotational खेलाडी हो, तर बार्सेलोनाले अहिलेसम्म एउटा पनि डिफेन्डर किन्न सकेका छैन र स्ट्राइकरलाई रिप्लेस गर्न सकेका छैन। ब्याकअप खेलाडीहरूमा त बार्सेलोनाले इन्भेस्ट गरिरहेछ, फ्युचरको लागि पनि इन्भेस्ट गरिरहेछ, तर टिमलाई स्ट्रङ बनाउनको लागि बार्सेलोनाले थप खेलाडी, एडिसनल खेलाडी भन्ने किनेको छैन। गोर्डन ऱ्यासफोर्डको रिप्लेसमेन्ट थियो, सो त्यो एउटा रिप्लेसमेन्ट मात्रै हो। एडिएमी एउटा ब्याकअप खेलाडी हो प्लस रिप्लेसमेन्टै भनौँ। बार्सेलोनाको ट्रान्सफर अहिलेसम्म चाहिँ सेटिस्फाइड लेभलको छैन। क्यान्सेलो 100% पक्का भइसके पछाडि एउटा चाहिँ एडिसन हुन्छ भन्नेसम्म हामीले भन्न सक्छौँ, तर अहिलेको केसमा बार्सेलोनाको ट्रान्सफर त्यति खासै सेटिस्फाइड टाइपको चाहिँ भइरहेको छैन। अब रिसेन्टली बार्सेलोनाले एउटा बिसियु भन्ने खेलाडी लिएर आएको छ, त्यसलाई पनि ट्रान्सफर त मान्नै पर्यो, तर 18 वर्षको खेलाडी, विङ्गर हो, राइट र लेफ्ट दुवैतिर खेल्न सक्छ। मोस्टली ऊ लेफ्ट फ्ल्याङ्कबाट खेल्नलाई प्रिफर गर्ने रहेछ, बेल्जियन हो, 18 वर्षको मात्र हो, उसँग ठुलो लेभलमा, हायर लेभलमा खेलेको केही पनि एक्सपिरियन्स पनि छैन। सो यहाँबाट हामीले क्लियरली बुझ्न सक्छौँ कि फ्युचरको लागि इन्भेस्टमेन्ट हो बिसियु। यो चाहिँ स्टार्टिङ इलेभेनमा इभन रोटेसनल रोलमा आउने खालको खेलाडी पनि होइन। सो यो ट्रान्सफरले खासै धेरै इम्प्याक्ट बार्सेलोनाको टिममा गर्दैन र रिजल्टमा पनि मेरो विचारमा खासै धेरै इम्प्याक्ट गर्दैन। सो यो ट्रान्सफरलाई अहिलेको लागि स्क्वाड स्ट्रङ बनायो भन्ने कुरामा कन्सिडरै नगरे पनि हुन्छ। अब बार्सेलोनाले के गर्न सक्छ, के छ त रुमर भन्दा आल्भारेजसँग मिटिङ बस्न आँटेको छ भन्ने कुरा भइरहेछ। डेको आफै नै गएर चाहिँ यो इस्युलाई चाहिँ ह्यान्डल गर्छ भन्ने कुरा भइरहेछ। मेरो विचारमा I think फेरान टोरेसलाई बार्सलोनाले डेफिनेटली बेच्छ र त्यो पैसाले एडिसनको रूपमा काम गर्छ र आल्भारेजको लागि 120, 125 मिलियन कम्तीमा पनि बार्सलोनाले अफर गर्छ र मेरो विचारमा I think आल्भारेजलाई बार्सलोनाले जसरी पनि लिएर आउँछ, तर त्यसको लागि फेरान टोरेस बेच्नु आवश्यक छ। अब कुरा आयो फ्रेङ्की डियोङको रिप्लेसमेन्ट अथवा ब्याकअप के हुन्छ। मेरो विचारमा बार्सलोनाले डराइहाल्नुपर्ने अवस्था छैन। मार्क बर्नालले राम्रै काम गर्न सक्छ, ग्याबीले 1-2 महिनाको कुरा हो, मजासँगले ह्यान्डल गर्न सक्छ र चाहियो नै भनेदेखि कम पैसामा स्यालेरी कम हुने खालको खेलाडीहरू, कोही सिएम अथवा सिडिएमको पोजिसनको कम कम पैसा कम स्यालेरी लिने खालको कोही एउटा खेलाडी ब्याकअपको रूपमा बार्साले ल्याउँदा ठिक हुन्छ। रोड्रीबाट चाहिँ पछाडि हटेको राम्रो। प्रोभाब्ली रोड्रीबाट पछाडि हटि नै हाल्छ, अनाउन्सै गरिदिन्छ रोड्रीमा हामी इन्ट्रेस्टेड अब छैनौँ भनेर सायद बार्साले छिटै अनाउन्सै हानिदिन्छ होला। सो बार्सलोनाको कुरा अहिलेसम्मको यही हो। यदि भिडियो यहाँसम्म हेर्नु भएको छ भने thank you so much. यो हाम्रो सेकेन्ड्री च्यानल हो, सो यसलाई पनि सब्सक्राइब गर्नुहोला। यसमा रेगुलर भिडियोजहरू आउँछ, ट्रान्सफरको अपडेट्सहरू, रुमर्सहरू, सबै कुराहरू यसमा एकदमै रेगुलर आउँछ। सब्सक्राइब चाहिँ गर्नुहोला। Thank you so much. See you all in the next video. Jay Nepal.